पापीको सन्तान बाबुलाई भेट्न नआएपछि मिलेर मार्यो होला जस्तो लाग्यो। त्यही त, खै आएन नि भेट्न आउनको त कुरा छोडिदिनुहोस्, घरै छोडेर भागेको छ अरे दुइटैले दिदीबहिनीले, घरमै छैन। ठुलो बाबुलाई एक्लै छोड्नु हुँदैन सिस, हत्याराको सन्तानले हो नि। दिदी के हुँदैछ त भन्नुपर्छ। अब हिजो र अस्ति बाबुहरूसँगै बिजी भएँ, अब आज यसो बुझ्न जान्छु भनिरहेको छु। सिर्जना साई पापीको सन्तान एक्लै। सानो बाबु खोइ त the, school गएको छ भर्खर। मार्ने किन पर्ने डिभोर्स, उसले डिभोर्समा आएकी हो नि त। म अब उसले केटीले राम्रोसँग अब जे नहुनु भयो मिलेर बसौँ भनेको भए त बस्थ्यो होला पनि बिचरा होइन। केटीले चाहिँ त्यसलाई मार हत्या गर अनि मात्रै म तँसँग बिहे गर्छु भन्ने मेसेज उसले देखिसक्यो नि त। अनि देखेर चाहिँ यसलाई बिहे गरौँ भने पनि मलाई भोलि राम्रो गर्दैन भन्ने चाहिँ बिचरा उसले सोचे कि। अनि त्यो सोचेर चाहिँ उसले डिभोर्स मुद्दा हालेको थियो, आएर डिभोर्सको लास्ट फाइनल दिनमै उसले हत्या गरिदियो क्या। आफ्नो मन सम्हाल्नु है सिस, हस् आफ्नो मन सम्हालेको छु बाबुहरूको लागि भने पनि। बाबुले मम्मी खोजेको छन् होला है दिदी छ होइन। हिजो एकचोटि खोज्यो, हिजो एकचोटि स्विमिङ गर्दाखेरि चाहिँ 3 बजेतिर चाहिँ मैले एकैछिन लाइभ बसेको थिएँ। अनि मलाई मेरो पर्सनल मेसेन्जरमा चाहिँ दिदी कता हुनुहुन्छ आज, बाबु कता छ भनेर म्यासेज गर्नुभएको थियो मलाई 10-15 जनाले। अब 15-20 जनालाई म्यासेज रिप्लाई गर्नुभन्दा बरु लाइभ बस्छु भनेर लाइभ बसेको थिएँ। अनि त्यतिखेर चाहिँ अनि सबैले सानो बाबु खोइ होइन, ऊ स्विमिङ गरेर घाम तापिरहेको थियो। घाम स्विमिङ गरिसकेपछि अनि मैले छोरो तिम्रो फोन आएको छ आऊ त, तिमीलाई कल गर्नुभएको छ भनेको, कसको मेरो मम्मीको भनेर दपुर्दै आयो कि बिचरा। अनि कस्तो नरमाइलो लाग्यो कि मलाई। हजुर त्यस्तो भनेको हो नि त केटीले, रेकर्डै हामीसँग प्रमाणै हामीले पेस गरेका छौँ। राति सुत्नु बाबा बेला खोज्दैन, राति त मेरो छातीमा निदाउँछ अनि बेडमा सुतेपछि एकैचोटि बिहान उठ्छ। तपाईँहरू अलि सेलाएको जस्तो भयो सिस, हत्यारालाई फाँसीको माग गरेको छौँ सिस एकदम। हामी अब मैले चाहिँ एकदम धेरै अब यहाँ हाम्रो परिवारमा चाहिँ यसरी अब मिडियामा आएर कसैले पनि उ गराउनु भएको छैन। अनि मैले चाहिँ किनभने जहाँ पनि मै पुगिरहेको छु नि त, त्यो भएर चाहिँ मलाई चाहिँ ईश्वरीको त्यो दाह संस्कार भएको दिनबाटै किन गर्नुभएको केस अब झिसमिस हुन्छ भन्ने कुरा गर्नुभएको थियो। त्यसपछि चाहिँ मैले केस झिसमिस हुँदैन, यस्तो यस्तो भइरहेछ भन्दै भन्दै आइरहेको छु। केस हुँदैन सिस्टर, यो सुदन गुरुङ जुन हाम्रो गृहमन्त्रीज्यूले यसलाई चाहिँ एकदम धेरै महत्त्वपूर्ण नम्बर 1मा राख्नु भएको छ उहाँले यो केसलाई। यो फाँसीको पनि संशोधन अब कता सन्धिको राजाहरूको पालामा गर्नुभएको रहेछ। त्यो यताउता गरेर उहाँले मिल्यो भने चाहिँ फाँसीको सजाय हामीले एकदम प्रयास गरिरहेछौँ भन्नुभएको छ। फाँसीको सजाय भयो भने यहीबाट सुरुवात हुन्छ, यसमा ढुक्क हुनुहोस्। यदि फाँसी भएन भने पनि यसको एक मुठी सास छ भने बाहिर निस्किन पाउँदैन कि। यो नेपाली ब्रोको के भइरहेछ, जेलमा छ, यसको अब मुद्दा बहसहरू भइरहेछ। अब यो कति कति एक हप्तापछि अब यसको यो कल रेकर्डहरू छ नि, यसले कल गरेको रहेछ मेरो बहिनीलाई हत्या गर्नुभन्दा 10 मिनट अगाडि यसले फोन गरेको रहेछ होइन, धेरै धेरै फोन गरेको त्यहाँ देखाउँछ। अनि त्यस लामै त कस्तो हुन्छ भने एरो हुँदो रहेछ कि एउटा त्यो कहाँबाट अब जस्तै अब कस्तो हुँदो रहेछ भने छोटो कल भयो भने छोटो एरो देखाउँदो रहेछ, यस्तो लामो धर्छो रेड लाइन देखाउँदो रहेछ, अनि लामो भने चाहिँ लामो कुरा भएको देखाउँदो रहेछ क्या। अनि त्योसँग चाहिँ मार्नुभन्दा 10 मिनट अगाडि लामो कुरा भएको छ क्या त्योसँग। त्यो चाहिँ कति के बोल्यो भन्ने कुरा त अब सत्य तथ्य आउँछ नि त बाहिर अब 4-5 दिनपछि। अनि त्यो नेपाली ब्रोले चाहिँ मार्नुभन्दा 10 मिनट अगाडि चाहिँ मेरो बहिनीलाई फोन गरेको रहेछ। अनि त्यसपछि फेरि मेरो नेपाली त्यो हत्याराले उसको बुढीलाई हत्यारा त्यो गर्लफ्रेन्डलाई फोन गरेपछि गर्लफ्रेन्डले फेरि 7 जनालाई फोन गरेकी रहेछ। अनि हत्याराको भाइलाई फोन गरेको छ। अनि प्रकाश भुजेलसँग अघिल्लो दिन पनि कुरा भएको छ। अब यहाँ के के कुरा भयो, के के ओडहरू आए भन्ने कुरा चाहिँ हामीलाई अब एक हप्ता टाइम दिनुभएको छ। आज 3-4 दिन भइसक्यो। अब 2-3 दिनपछि त्यो पनि म हजुरलाई के बोलेर चाहिँ यसले के भनेको रहेछ भने फेरि हजुरलाई म सत्य तथ्य घटना एकदम, मलाई कसैको पनि डर छैन कि मलाई त, म त अस्ति प्रहरी चौकीमा नि बयानमा मेरो जेनिस बाबुले अहिले उहाँले हेर्नु भएको छ भने मलाई केही फरक पर्दैन होइन।
म क्वेसन त मलाई अहिले बोल्न गाह्रो भएर मात्रै हो, एकदम घाँटी दुखेको छ कि टन्सिल भएर कति दिन भयो नि त, भोक भोकै न घाम न पानी न भोक न तिर्खा भएर हिँडेको छु नि त म त। अनि यति चौकीमा गएर ठुलो छोरालाई के के भयो घटना, तिमीलाई के के थाहा पाएको थियौ भनेर बयान लिनुभएछ होइन। अनि बयानले ठुलो बाबुले यसरी यसरी एक वर्ष जुन जब त्यो केटीसँग ऊ इन्ट्री भयो तबबाट नै घरमा चाहिँ घर झगडा सुरु भयो, यस्तो यस्तो भयो, मार्ने यति यति पटक मार्ने चाहिँ उ गर्नुभयो भनेर त्यस्तो यस्तो कि उसले बयान दिएछ बाबुले। अनि उसले प्रिन्ट गरेर उसले पछि लास्टमा निकाल्न पर्यो। अनि म चाहिँ मेरो छोरोको स्कुल छुट्टी हुन लाग्थ्यो क्या 3 बजे, म फेरि स्कुल लिन बाबु लिन आउनु पर्ने छ कि, मैले फेरि बाबुलाई चाहिँ यहाँ घरमा छोड्न मिल्दैन त एक्लै। अनि बाबु लिन छुट्टीमा आएँ, पानी खुवाएर म तुफान फेरि त्यही चौकीमै पुगेँ। फेरि केस के के हुन्छ कसो हुन्छ चौकीमै पुगेँ, गएर 3-4 पाना थियो मैले पढेँ। अनि पढेँ अनि मैले सरलाई भनेँ, त्यहाँ एसएसपी साहेब हुनुहुन्थ्यो होइन, मैले उहाँलाई के भनेँ भने सर होइन सही साहेब सरी भित्र, अनि सही साहेबलाई के भने मैले, सर हजुरले लेखेको एकदम राइट छ, सबै कुरा राइट छ सर, तर हामीले 5-6 महिना अगाडि, 8 महिना अगाडि, 9 महिना अगाडि हामी पटक पटक मेरो बहिनीलाई रडले हानेर तँलाई काट्छु तँलाई मार्छु भनेर हामी यहाँ पाँचौँ छैटौँ पटक चाहिँ हामीले ज्यान मार्ने उसमा चाहिँ हामीले उजुरी गर्दाखेरि हजुरहरूले हाम्रो चाहिँ दर्ता गर्न पनि प्रयास मान्नु भएन। यदि दर्ता गरे पनि उसलाई बोलाएर उसलाई झन् ओहो नेपाली बुढो पो हुनुहुँदो रहेछ वाउ भन्दै फोटो खिच्दै पठाउनु भयो, यो पनि लेख्नु सर भनेर मैले भनेँ कि, मैले बोलेँ कि त्यहाँ बहिनी अनि एउटा मेरो गाउँको भाइ हुनुहुन्थ्यो होइन, हरि भाइ हुनुहुन्थ्यो, जुन ईश्वरीको सानीमाको छोरा, अनि हरि भाइ अनि मेरो बहिनी पूजा, म, जेनिस, हामी चारजना थियौँ। अनि यो चाहिँ लेख्नु सर, यो चाहिँ लेख्नै पर्ने हुन्छ, किनकि तपाईँहरूको लापरवाही हेलचक्राइले नै आज मेरो बहिनीको हत्या भएको हो। तपाईँहरूले कडी कडाउ गर्दै त्यतिखेर बोलिदिनु भएको भए, उसलाई दुई चार छडी हानिदिनु भएको भए, 2-4 महिना राखिदिनु भएको भए, त्यो त ज्यान मारेको केस त हो नि, रडले हानेको, बिहान बिहान ड्युटी जाने बेलामा रडले पक्लकै हानेर उसले ढालिदिएको छ होइन। सबै भिडियो प्रमाण हुँदा हुँदै पनि तपाईँहरूको कमजोरी हो। यो चाहिँ लेख्नु हुँदाखेरि उहाँले के भन्नु भने यो हामीले लेख्न मिल्दैन, तपाईँले सिडिओमा गएर चाहिँ यहाँको नाममा उजुरी गर्नु भन्नुभयो। त्यतिखेर चाहिँ ज्ञानबहादुर साई भन्ने चाहिँ डिएसपी साहेब हुनुभएको रहेछ होइन। अहिलेको डिएसपी फेरि एकदम राम्रो आउनुभएको छ, उहाँले एकदम फुल्ली सपोर्ट गर्नुभएको छ। सायद गृहमन्त्रीज्यूले डाइरेक्ट फोन गरिदिएर पनि होला होइन। अनि केस स्ट्रङ तरिकाले गएको छ सिस, तपाईँले केस गएको रहेनछ, स्ट्रङ भएको छैन भन्ने नसोच्नुहोस्। मैले भनेँ नि केस त मैले यो बाबुको सानो छोरोको लागि भने पनि मेरो बरु गर्दन किन नजाओस्, मलाई केही समस्या परेन, तर बाबुलाई म त ल यसको न्यायको लागि त जिन्दगीभर लडिरहने हो कि म त। अब त्यो पापीलाई निकाल्नु हुँदैन, अब त्यो झन् छोराहरू अलि मेन तपाईँ अब त्यो पापीलाई निकाल्नु हुँदैन, अब त झन् छोराहरू अनि मेन तपाईँलाई हो नि होइन। त्यसले केही फरक पर्दैन मलाई, जे गरे पनि। म आफन्तीबाट नै, मेरो आफन्ती हजुर ए हस् हस्, म आफन्तीबाट नै ऊ भएर बसेको मान्छे हो म, तर यो बाबुको न्यायको लागि म एकदम अगाडि निडर भएर अगाडि बढिरहने हो। त्यसले केही फरक पर्दैन मलाई। त्यसले मार्दाखेरि फाँसी सजाय आइसकेको हुन्छ कहाँ नेपालमा, केही फरक पर्दैन मलाई। अस्ति यहाँ मारे मैले सुदन गुरुङ मेरो गृहमन्त्रीज्यूसँगै मेरो प्रश्न के थियो भने, मैले सर हजुरहरूको दुई तिहाईको सरकार छ, कानुन संशोधन गरेर चाहिँ फाँसीको सजाय यहीँबाट सुरुवात होस् न सर, मेरो बहिनी त बितेर गयो, मार्यो अपराधीले फर्केर आउँदैन, तर मेरो बहिनीलाई जस्तो केस अरूलाई नघटोस् भन्दाखेरि अनि अब कानुन हामीले पनि प्रयास गरिरहेछौँ भन्नुभयो। अनि मैले चाहिँ सर मलाई यसरी टिकटक मार्फत मेसेन्जर फेसबुकतिर चाहिँ मलाई एकदम धम्की आइरह भन्दाखेरि तपाईँले गएर चौकीमा गएर स्क्रिनसट गर्नुहोस्, नामसहित गएर चौकीमा दिनुहोस्, अनि चौकीमा गएर चाहिँ उनीहरूले केही हेरेनन् भने तपाईँ सिधै यहाँ आउनुहोस् भन्नुभएको छ। मैले अस्ति 3 जनाको पनि मैले जाहेर दिएर आएको छु, 3 जना केटाहरूको। अब तिनीहरूलाई के के गर्छ तिनीहरूलाई अब हो र भन्नुभएको छ। हो नि सिस दिदी, हजुरको दाजुभाइहरू हुनुहुन्न बोल्ने कोही पनि हुनुहुन्छ, बिचरा सोझो हुनुहुन्छ नि बिचरा, एकजना दाई हुनुहुन्छ, दाई इन्डियामा जाइरहनुहुन्छ, दाई पनि पुरा नेपाल आर्मीमै हो, यहाँ पेन्सन भएर चाहिँ अहिले इन्डियामा जब गर्नुहुन्छ। सोझो छ क्या एकदम सबैजना परिवार नै। त्यसलाई फाँसी त हुँदैन, त्यो कानुन ल्याउँदैन दिदी, तर त्यसको लास त्यहीँ भित्र निकाल्नुपर्छ भन्नुभएको छ। हो नि एकदम।
चाहेकै त्यही हो हामीले। किचनको मेसिन भएर बहिनी। कञ्चन जान, उसले मटन ल्याइदिए, म बनाउँछु खाना। जा त कान्छी, जा त ल्याइदिए मटन। के अरे उसले आइज, म कहाँ ल्याएर त मटन ल्याइदिए जाने एकचोटिमा।
अब हात धो अनि म यहाँ हात धुने साबुन दिन्छु। हात धो अनि हात धुने साबुन।
हजुर कता बस्नुहुन्छ सिस? अनि म बालुवाटार, बालुवाटार, बालुवाटार। ईश्वरी दिदी हजुरको पढ्नुहुन्छ सिस रे बहिनी हो मेरो। हजुरको हस्बेन्डले पनि कुरा गर्न मिल्छ नि? हजुरको हस्बेन्डले पनि कुरा गर्न बिचरा गर्नुभएको छ, बिचरा गरिरहनुहुन्छ। त्यो केटीको नि जन्म कैद हुनुपर्छ। हो नि, त्यसलाई पनि अब त्यही छ माग त हाम्रो दुइटै बुढा त्यहीँ बुढाबुढी नै अब बिहे गरेर बस्ने प्लान थियो होला त्यहीँभित्र।